बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा रुस युक्रेन युद्धमा मारिएका भनिएका नेपालीको शव पहिचान गर्न परिवारको डिएनए नमुना सङ्कलन थालिएको सरकारको भनाई, परिवारका सदस्यले सुनाए दिगदारी।
3 दिन भइसक्यो, हिजो पनि पुलिस हेडक्वार्टरमा गएर फोन गरेपछि आउनुहोस् न भन्छ। हामी खोटाङदेखि आएको, बुवा आमा उहाँ रुवाको रोही हुनुहुन्छ, यो विडम्बना कसलाई सुनाउनु?
गृहमन्त्रीबारे छानबिन समिति बनाउने मागमा काङ्ग्रेस अडिग।
आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने हामीले होइन, उहाँहरूलाई सदन चाहिएको रहन्छ, उहाँहरूलाई जनताको काम चाहिएको रहन्छ भन्ने हामीले बुझ्नेछौँ।
र रुसले कब्जा गरेका युक्रेनी भूभागमा उसले कठोर त्रास सिर्जना गरेको राष्ट्रसङ्घको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले रुसले युक्रेनमा 2 वर्ष अघि थालेको आक्रमण यता कब्जा गरिएका क्षेत्रमा एकदमै त्रासको वातावरण सृजना गरेको जनाएको छ। राष्ट्रसङ्घको मानवाधिकार कार्यालयको प्रतिवेदनले ती स्थानमा युक्रेनी भाषा, संस्कृति र पहिचानलाई रुसले योजनाबद्ध रूपमा दबाइरहेको र त्यसले पूर्वी युक्रेनका समुदायहरूमा दिगो क्षति पुग्न सक्ने प्रति राष्ट्रसङ्घले चेतावनी दिएको छ। रुसले नियन्त्रणमा लिएका क्षेत्रमा रुसी कानून लगाइएको र सबै सञ्चार सामग्री रुसबाटै आउने गरेको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनमा युक्रेनले फिर्ता लिएका क्षेत्रमा संदिग्ध सहयोगीहरूलाई कारबाही गरेको भन्दै युक्रेनको पनि आलोचना गरिएको छ। पोल्यान्डका हजारौं किसानहरूले युक्रेनबाट भित्रिएको सस्तो कृषि उत्पादनका कारण प्रतिस्पर्धा बढेको भन्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूले सीमामा आफ्नो ट्र्याक्टरहरू राखेर सडक बन्द गरेका छन्। युरोपेली संघ र सदस्य राष्ट्रहरूले युद्धले ध्वस्त पारेको युक्रेनको अर्थतन्त्रलाई सघाउन युक्रेनी उत्पादनहरूको आयकर बिना नै आयात गर्ने सहमति लम्ब्याएका छन्। युरोपभरिका किसानहरूले युक्रेन र रुसबाट हुने कृषि उत्पादनको अनियन्त्रित आयात रोकियोस् भन्ने चाहेका छन्। इजरायली सेनाले गाजा सहरमा रहेको अल सिफा अस्पतालभित्र र वरपर जारी कारबाहीमा 90 जना बन्दुकधारीको ज्यान लिइएको जनाएको छ। इजरायली फौजहरू अल सिफामा रहेका हमास लडाकुहरूलाई विस्थापित गर्न भन्दै गत साता मात्रै त्यहाँ पुनः गएका थिए। हमासले भने अल सिफालाई सैन्य आधारका रूपमा प्रयोग गरिएको भन्ने इजरायली सेनाको दावी अस्वीकार गरेको छ। बीबीसीका माइक टोम्सन भन्छन्,
Hamas, along with medical staff working at Al-Shifa, has continued to insist this isn't true.
Hamas र Al-Shifa अस्पतालका कर्मचारीले भने इजरायली फौजले भनेको कुरा सत्य नभएको निरन्तर रूपमा बताउँदै आएका छन्।
It says the 90 people killed by Israeli forces were wounded patients, not gunmen.
इजरायली फौजले ज्यान लिएका भनिएका 90 मानिसहरू बन्दुकधारी नभएर घाइते बिरामी भएको र उनीहरूको ज्यान जानु भनेको युद्ध अपराध भएको बताएका छन्। बीबीसीका माइक टोम्सनको भनाई। अमेरिका र केही पश्चिमा युरोपेली देशहरूमा खुसी नभएका युवाहरूको संख्या वृद्धि भएको देखिएको छ। 15 देखि 24 वर्ष उमेर समूहका मानिसको तथ्याङ्कले अमेरिकालाई शीर्ष 20 स्थानबाट पहिलो पटक तल झारेको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा फिनल्यान्ड 7 वर्षदेखि लगातार रूपमा पहिलो स्थानमा पर्दै आएको छ। सूचीको तल्लो स्थानमा अफगानिस्तान र लेबनन परेका छन्। र पाकिस्तानका अधिकारीहरूले बलोचिस्तान प्रान्त नजिक गवादर बन्दरगाहमा हमला गर्ने प्रयास गरेका 8 बन्दुकधारीलाई आफूले मारिदिएको जनाएको छ। पृथकतावादी बलोच लिबरेसन आर्मीले उक्त हमला आफूले गराएको र त्यो हमला पाकिस्तानको गुप्तचर निकायको कार्यालयमा लक्षित गरिएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। रुसी सेनामा भर्ती भएर युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीको शव पहिचान गर्ने उद्देश्यले नेपालमा रहेका तिनका परिवारजनको डिएनए नमुना सङ्कलन थालिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयको कन्सुलर सेवा विभागका अनुसार रुसी विदेश मन्त्रालयले मस्को स्थित नेपाली राजदूतावासलाई त्यसको निम्ति आग्रह गरेपछि नेपालमा त्यो प्रक्रिया सुरु गरिएको हो। थप चर्चा गर्दैछन् कमल परियार।
रुस स्थित नेपाली दूतावासले 15 जनाको शव पहिचानका लागि नमुना सङ्कलन गरिदिन भने बमोजिम सम्बन्धित परिवारलाई काठमाडौँ बोलाइएको अधिकारीहरूले जनाएका छन्। कन्सुलर सेवा विभागका कानून अधिकृत कृष्णप्रसाद बस्यालले नमुना परीक्षण गर्न प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिसकेको जानकारी दिए।
15 जनाको रिक्वेस्ट आएछ एमबिसीबाट।
त्यसको आधारमा हामीले सम्बन्धित घर परिवारसित सम्पर्क गरेर यहाँ आउनुभएका साथीहरूलाई अब 7 जनाको डिएनए परीक्षण गर्न भनेर पुलिस हेडक्वार्टरमा लेखेर पठाएका छौँ। अरू पनि अब आउने क्रममा हुनुहुन्छ, उहाँहरू आएपछि पठाउँछौँ।
तर डिएनए नमुना दिन काठमाडौँ आएका केही व्यक्तिले समस्या बेहोर्नु परेको गुनासो सुनाएका छन्। तिनैमध्येका एक हुन् खोटाङका टेकराज बस्नेत। गत कार्तिक महिनाबाट भाइ सम्पर्कविहीन बनेको बताउँदै उनी भन्छन्,
3 दिन भइसक्यो यहाँ बसेको बसै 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 बुवा आमा उहाँ रुवाको रोइ हुनुहुन्छ, के गर्नु हामी त कोही छैन घरमा, एउटा आमा बुवा हुनुहुन्छ रोएर आज हो कि भोलि हो होला भन्ने अवस्था छ। कि हिजो पनि गयौँ उहाँ के अरे पुलिस हेडक्वार्टरमा गएर भन्यौँ तपाईँहरूलाई फोन गरेपछि आउनुहोस् न, अब किन आउनुहुन्छ अहिले, के भन्छ, हामी खोटाङदेखि आएको पीडितमाथि पीडित छौँ, के गर्नु सर, यो विडम्बना कसलाई सुनाउनु।
नमुना दिन आएकाहरूलाई सहजीकरण गरिरहेकी कृतु भण्डारीले प्रक्रियागत अन्यल देखिएको अनुभव सुनाउँछिन्। त्यसमा सरकार संवेदनशील हुनुपर्ने खाँचो औँल्याउँदै उनले भनिन्,
परिवारका सदस्यहरू गुमाएको पीडामा काठमाडौँमा आएका परिवारहरूलाई कहाँ जाने, कन्सुलर सेवा विभागको अफिस कुन ठाउँमा छ भन्ने प्रक्रियागत अन्यल अधिकांश परिवारका सदस्यहरूलाई छ। सरकारले यो विषयको गाम्भीर्यतालाई मनन गरेर यो दर्दनाक विषय, मानिसको समवेदनासँग जोडिएको विषय, यति संवेदनशील विषयमा लापरवाही गरेको जस्तो परिवारले हामीले अनुभूति गरेका छौँ। अधिकांश व्यक्तिहरूको हकमा एकचोटि खबर आएको परिवारले आशंका गरेका व्यक्तिहरू हुनुहुन्छ। दुईजना व्यक्तिहरू चाहिँ काजक्रिया नै गरेका व्यक्तिहरू हुनुहुन्छ।
डिएनए नमुना सङ्कलनका लागि सिफारिस गरिए पनि मोरङका जसुधन राई आफ्नो भाइ जीवित रहेको बताउँछन्। त्यसैले डिएनएको नमुना नदिने जनाउँदै उनले भने,
हिजो अस्तिको दिनतिर खोइ कहिले गएर उहाँ कन्सुलर विभागमा पनि डिएनए टेस्टको लागि बोलाएको थियो, तर पनि मैले डिएनए टेस्ट गर्दिनँ, मेरो भाइ वहाँनिर जीवितै छ। यो मिडियाले चाहिँ यसरी पत्रकार सम्मेलन गरेर युक्रेनको मिडियाले यसरी दिएछ भनेर मैले त्यो भिडियो पनि सेयर गर्दै थिएँ, भाइको भिडियो पनि छ। एकदमै कन्फर्म छ कि हाम्रो सबै परिवारलाई हाम्रो भाइ जीवितै छ होइन, भाइ जीवित छ, डिएनए टेस्ट किन गर्ने होइन भनेर हामीले वहाँनिर निवेदन पनि दिएका छौँ।
रुस युक्रेन युद्धका क्रममा हालसम्म 19 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। रुसी सेनामा भर्ती भएका केही नेपालीलाई युक्रेनले नियन्त्रणमा लिएको पनि सार्वजनिक भएको छ। सरकारले दुवै देशहरूसँग आवश्यक पहल गरिरहेको जनाएको छ। कमल परियार, बीबीसी, काठमाडौँ।
अर्को विषय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेबारे संसदीय छानबिन गठन गर्न सरकारलाई 10 दिनपछि बस्ने प्रतिनिधि सभाको बैठकसम्मको म्याद दिएको छ। त्यसबेलासम्म पनि समिति नबनेमा संसद बैठक अवरुद्ध गर्ने उसको चेतावनी छ। प्रधानमन्त्रीले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको कुनै संलग्नताको प्रमाण नरहेको भन्दै बचाउ गरे पनि काङ्ग्रेस नेताहरूले आफूहरूसँग यथेष्ट प्रमाण रहेको बताउँदै आएका छन्। प्रस्तुत छ एक रिपोर्ट। यसअघि गृहमन्त्री लामिछानेबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरिरहेका काङ्ग्रेस सांसदहरूले हिजोदेखि समिति गठनको माग अघि सारेका छन्। प्रधानमन्त्रीले हिजो दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै उनीहरूले त्यसको खाँचो औल्याएका हुन्। त्यसो नभए संसद चल्न नदिने संकेत गर्दै काङ्ग्रेस सांसद ईश्वरी नेउपाने,
हामी चाहन्छौँ सदन चलोस्। आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने हामीले होइन, उहाँहरूलाई सदन चाहिएको रहन्छ, उहाँहरूलाई जनताको काम चाहिएको रहन्छ भन्ने हामीले बुझ्नेछौँ।
काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्रीको स्पष्टीकरण विरोधाभासपूर्ण ठानेका छन्। सहकारी संस्थामा सदस्य नभएको व्यक्तिले ऋण लिन नपाउने व्यवस्था उद्धृत गर्दै सांसद नेउपानेले जवाफ दिने क्रममा प्रधानमन्त्रीले सहकारी पीडितहरूप्रति उनकै शब्दमा बेमानी र घात अनि कानुनी व्यवस्थामाथि खेलवाड गरेको आरोप लगाइन्।
रवि लामिछानेजीको विषयमा उहाँले सहकारीको सञ्चालक कर्मचारी केही पनि नभएको हो भनेर भन्नुभयो। त्यो रकम फर्चोट भइसकेको छ भनेर पनि प्रधानमन्त्रीले हिजो रोस्टमा बोल्नु भएको छ। पैसा नलिएको भए फर्चोट कसरी बस्यो बाबु महोदय? हिजो यही हाउसबाट छानबिन समिति बनेको छैन। बालकुमारी घटना त ताजै छ, उफ्री उफ्री यहीँ कुदिरहनु भएको त। आज उहाँको विषयमा समिति गठन गर्नु पर्यो भन्दाखेरि किन डराउनु भयो? झन् शङ्का त्यसले उब्जेको छ महोदय।
प्रतिनिधि सभाको आउँदो बैठक 10 दिनपछि बस्नेछ, तर सत्तापक्षका नेताहरू समिति गठनबारे अहिलेसम्म सकारात्मक देखिएको पाइएको छैन। प्रतिनिधि सभाको आजकै बैठकमा पूर्व अर्थमन्त्री तथा काङ्ग्रेस नेता प्रकाश शरण महतले अघिल्लो गठबन्धनको सरकारमा रहँदा प्रधानमन्त्री प्रचण्डसँग रहेको मतभिन्नता खुलाएका छन्। उनले कानुनी प्रावधान विपरीत रकम निकासा नगर्दा प्रधानमन्त्री असन्तुष्ट बनेको संकेत पनि दिए।
तर मैले यो कुरा बुझाउन गाह्रो भयो। मलाई थाहा छ अब यो 7 अरबको त्यो राखिया थियो, अब चाहिँ 25, 30, 50 अरबकै आउला, त्यो कहाँ जान्छ हामी हेरौँला। त्यसकारण हेर्नुहोस्, हामीले जुन सुशासनको बाटोमा यो चाहिँ व्यथिति थियो, बजेट 5 करोडको छ, 2-3 अरबको चाहिँ बहुवर्षीय ठेक्का, अनि त्यसपछि अर्को पटक त्यसमा विनियोजन नै छैन, अनि कहाँबाट दिने? अनि त्यो गैर कानुनी भएन, ठेक्का लागिसक्यो, फेरि ठेकदारको दोष छैन। तपाईँले भनिरहनु भएको छ पैसै तिरिएन, दायित्व थुप्रै छ। अब कानुन नै मिल्ने, नियमले मिल्दैन, नियम बिना मैले गरिदिउँ, म तानिँदा तपाईँहरू सबै चाहिँ खुसी मानेर ताली पिट्नुहुन्छ, त्यो त गर्न सकिँदैन।
प्रधानमन्त्री प्रचण्ड अर्थतन्त्र चलायमान बनाउन सत्ता सहयात्री, त्यसमाथि पनि मुख्य रूपमा अर्थमन्त्रीको साथ नपाएको भन्दै असन्तुष्ट रहेको बताउने गरिन्थ्यो। उनले त्यसका केही सङ्केतहरू पनि दिएका थिए। महतले आजको बैठकमा प्रधानमन्त्रीको असन्तुष्टि लक्षित गर्दै भने,
यत्रो शिथिलतामा इकोनोमी थियो, एकैताल यो के चाहिँ जादु गरे हो, यसरी चाहिँ जम्प गर्छ? देश भने ठुलो परिवार होइन, कति त्यसो ग्राउन्ड वर्क तयार गर्नुपर्छ, गृह कार्य गर्नुपर्छ, स्रोत कहाँबाट ल्याउने भन्ने सुनिश्चितता गर्नुपर्छ। यत्तिकै बढ्छ? जुन बढ्या छ त्यसमा म गर्व गर्छु। मैले जुन अनुशासनको बाटोमा यो अर्थतन्त्रलाई लान खोजेँ, प्रधानमन्त्रीले त धन्यवाद दिनुपर्छ। मैले भने जस्तो छलाङ लाएन, यत्तिकै छलाङ मार्ने कुराले छलाङ लगा जस्तो हो। काम गर्न त अनुशासन, मेहनत, भिजन, मिसन चाहिन्छ।
तत्कालीन सत्ता गठबन्धनभित्र मतभेद रहेको भनिएको चीनको पूर्वाधार लगानी सम्बन्धी परियोजना बीआरआई बारे पनि महतले प्रसङ्ग उठाए। त्यसबारे आफूहरूबीच फरक मत रहे नरहेको नखुलाई उनले भने,
मैले सही गरे हो म विदेश मन्त्री हुँदा बीआरआई, तर जसरी एडिबी वर्ल्ड ब्याङ्कले सहुलियतपूर्ण ऋण दिन्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन्छ, उसैको ठेकदार, उसैको सामान, उसैको कामदार सबै उनी मार्केट रेटमा चाहिँ तिर्ने, त्यो चाहिँ भएन। फेरि हामीले बीआरआई चीनको कन्टेक्स्टमा मात्रै भने होइन, भारतको एक्जिम ब्याङ्कले दिनेमा पनि त्यस्तै हुनुपर्छ।
लगत्तै बोलेका थिए अर्थमन्त्री वर्षमान पुन। उनले एउटा प्रसङ्गमा महतलाई जवाफ दिए र भने, लगानीको भन्दा खर्च गर्ने क्षमता देशको निम्ति चुनौती बनेको छ।
निवर्तमान अर्थमन्त्रीले मान्यज्यूले चुनौती जस्तो पनि गर्नुभयो, सकारात्मक चुनौती जुटाउन सक्छ नयाँ सरकारले। अर्थमन्त्रीले भन्दा जुटाउने होइन, खर्च गर्ने। 5 खर्बभन्दा बढीको कमिटमेन्ट अगाडि त हामी जुटाउँछौँ, कमिटमेन्ट गरेकै छ, त्यो खर्च गर्न सकेका छैनौँ। कहाँनिर हाम्रो कमजोरी? विगतमा व्यङ्ग्य पनि गरी हामी लज्जित पनि भयौँ कतिपय सन्दर्भमा। प्रधानमन्त्रीको नीति कार्यक्रम, अर्थमन्त्रीको बजेट अनि प्रमुख प्रतिपक्षको चाहिँ मौद्रिक नीति पनि भनियो, यसो हामी हुन दिँदैनौँ।
अघिल्लो सत्ता समीकरणका बेला अर्थमन्त्री महतसँग प्रधानमन्त्री निकै रुष्ट रहेको विवरणहरू आउने गरेका थिए। त्यसैले उनी अर्थमन्त्री परिवर्तन गर्ने पक्षमा रहेको बताउने गरिन्थ्यो। अन्तिम विषय, संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनले रुसले 2 वर्ष अघिको आक्रमण यता आफूले कब्जा गरेका युक्रेनी भूभागमा कठोर भएको वातावरण निर्माण गरेको जनाएको छ। राष्ट्रसङ्घको मानवाधिकार कार्यालयको प्रतिवेदनले रुसको उक्त कदमले पूर्वी युक्रेनका समुदायलाई दीर्घकालीन क्षति पुर्याइरहेको आरोप लगाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट फणिन्द्र दाहालबाट।
रुसले आफूले कब्जा गरेका युक्रेनी भूभागमा अन्तर्राष्ट्रिय मानवीय र मानवाधिकार कानूनको व्यापक उल्लङ्घन गर्दै त्यहाँ भएको उसकै शब्दमा निसासिने वातावरण निर्माण गरेको संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तो कदम त्यहाँ रहेका मानिसहरूमाथि नियन्त्रण कायम गर्ने प्रयासमा रुसले चालेको उसको आरोप छ। उक्त प्रतिवेदन 2300 भन्दा बढी पीडित र प्रत्यक्षदर्शीसँगका अन्तर्वार्ताका आधारमा तयार पारिएको भन्दै राष्ट्रसङ्घीय निकायले रुसले युक्रेनको भाषा, संस्कृति र पहिचानमाथि योजनाबद्ध दमन गरेको टिप्पणी गरेको छ। रुसले आफूले नियन्त्रणमा लिएका भूभागमा आफ्नो देशको नागरिकता, भाषा, न्याय प्रणाली र शिक्षा प्रणाली लागू गराएको भन्दै त्यसले युक्रेनी शासन र प्रशासन प्रणालीलाई भङ्ग गरिदिएको राष्ट्रसङ्घको मानवाधिकार कार्यालयको भनाइ छ। उक्त कदमले युक्रेनको समुदायमा दीर्घकालीन प्रभाव पार्ने सो प्रतिवेदनमा जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्चायुक्तले भनेका छन्, रुसी सङ्घको कदमले समुदायको सामाजिक विविधतालाई चकनाचुर पारिदिएको छ र व्यक्तिहरूलाई एक्लो तुल्याइदिएको छ, जसको दीर्घकालीन प्रभाव युक्रेनी समुदायमा पर्नेछ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।